मेरै गाउँमा ब्याङ्क छ, नेपाल वाणिज्य ब्याङ्कको शाखा छ, तर त्यो गाउँको जनतालाई कहिले पनि ऋण दिँदैन। बरु त्यहाँ सेभिङ गर्छ, त्यहाँ पैसा जम्मा गर्छ, त्यो पैसा कहाँ पठाउँछ? काठमाडौँ पठाउँछ, काठमाडौँमा ऋण दिनलाई। त्यस कारणले यो जुन ऋणीको लागि कानुन बन्न खोजिरहेछ, यसमा एक थरीले आन्दोलन गर्यो, उसको लागि अध्यादेश हो, अर्को थरी आन्दोलन गरेछ, दुइटैको बिचको कुरा सुनेर जो राज्यले न्याय गर्नुपर्छ, जनतालाई समयमा पैसा उपलब्ध नगराउने। आज भर्खरमा क्षेत्रमा जाँदाखेरि अहिले कोही कसैलाई पैसा दिन तयार छैन, चाहे जतिसुकै आवश्यकता परे पनि, मरे पनि, परे पनि, आदि बिरामी भए पनि त्यो अवस्थामा कसरी उपलब्ध गराउनु, त्यसको व्यवहारिकता पक्ष पनि त आज कानुनले अगोट्नु पर्यो नि। त्यसै कारणले खालि क्रान्तिकारिताको नाउँमा जब हामी सबै क्रान्तिकारी छौँ, 63देखि देश किन तल गइरहेछ, किन भ्रष्टाचार बढेको बढेछ? सबै भन्छ हामी भ्रष्टाचार विरोधी छौँ। ल, भ्रष्टाचार विरोधी छ भने भ्रष्टाचार बढ्यो कसलाई? के अमेरिकन आएर बढाइदियो, कि इन्डियन आएर बढाइदियो, कि जापानिज आएर बढाइदियो?